र मतदाताका बीचमा पनि हाम्रो घोषणापत्रका आधारमा जे जे कुरा हामी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ, ती सबै प्रतिबद्धताहरू यो कार्यकालमा पुरा हुनेछन् भन्ने म विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। ल जुदो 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 जुदेन भन्दो अरे हेर्नुहोस्। यो सुकुम्बासी समस्या समाधान गर्ने कुरा तपाईहरुले चिन्ताको रूपमा लिनुभएको छ, मैले यसलाई गौरवको रूपमा लिएको छु। फरक यति हो, तपाईहरुले किन चिन्ता लिनुभएको छ भने 28 सालदेखिको समस्या अहिलेसम्म समाधान भएन, अब पनि नहोला भन्ने हिसाबले तपाईहरुमा एउटा व्यग्रता र चिन्ता छ। मलाई के कुरामा गर्व छ भने यति वर्ष गिजोलिएर रहेको समस्या तपाईहरुले कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाएपछि त्यसले गर्यो भनेर भोलि भन्न पाउनुहुन्छ भन्ने कुरामा मलाई गर्व लागेको छ। अहिले ठ्याक्कै खोला बाँधी नसकेको हुनाले तपाईँ हामीलाई कस्तो परेको छ भने पहिलेकाले पनि यही भन्थे, अहिलेकाले पनि यही भन्थे, बाँचुन्जेली यही भनेरै पो जिन्दगी जाने हो कि भन्ने तपाईँलाई लागेको होला। म यहाँहरूलाई बहुत निश्चिन्त भएर बहुत ढुक्कका साथ के आग्रह गर्न चाहन्छु भने चुनावको बेला मैले मात्र होइन, मेरो नेताहरू र यो पङ्क्तिमा रहेर बोल्नुभएका साथीहरू मात्र होइन, तपाईँले छर छिमेकी र मतदाताका बीचमा पनि हाम्रो घोषणापत्रका आधारमा जे जे कुरा हामी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ, ती सबै प्रतिबद्धताहरू यो कार्यकालमा पुरा हुनेछन् भन्ने म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। किनभने हामीले जनतासँग भनेका थियौँ, तपाईँ हामीलाई मत दिनुहोस्, कम्युनिस्ट पार्टीको सरकार बनाउनुहोस्, त्यसपछि विकास र समृद्धिको नेतृत्व गर्ने काम हाम्रो हुन्छ भनेर भनेका छौँ। तपाईँहरूले तपाईँहरूको जिम्मेवारी पुरा गर्नुभएको छ। अब बोलेको कामबाट पुरा गर्नुपर्ने दायित्व हामीले अहिले लिएका छौँ। त्यो कुरा हार्ड डिस्कमा एकदम सुरक्षित छ। फाइल ल्याएन कि भनेर बिर्स्यो कि भनेर तपाईँहरूले भन्नु पर्दैन, कण्ठै छ। किनभने हामीले जनतालाई झुटा नारा दिनका निम्ति, जनतालाई एकछिन आफ्नो पक्षमा पार्नका लागि राजनीति गर्नुपर्छ भनेर गरेका छैनौँ। त्यसले गर्दा ती प्रतिबद्धताहरू पुरा हुन्छन्। त्यतिखेर नउठाइएका तर अहिले आवश्यकता महसुस गरिएका कतिपय कामहरू पनि यो अवधिमा हामीले गरेर अर्को चुनावमा अरू कोही साथीहरू उम्मेद्वार बन्दाखेरि पनि यति राम्रो काम गर्ने सरकारको निरन्तरताका लागि मत दिनुपर्छ भनेर स्थानीय तहको सरकार र केन्द्र र प्रदेशको फेरि हुने चुनावमा त्यो नारासहित जाने वातावरण बनाउने जिम्मेवारी पनि अहिले हाम्रो काँधमा छ भन्ने कुरालाई हामीले बिर्सेका छैनौँ। त्यसले गर्दा म यहाँहरूलाई बहुत ढुक्कका साथ हाम्रो प्रतिनिधिले गलत काम गर्ला कि, नराम्रो कुरा बोल्ला कि, प्रतिनिधिको कारणले हामीलाई अवगाल आउला कि भन्ने भय तपाईँहरूलाई छ भने निश्चिन्त रहनुहोस् कि तपाईँको शिर झुकाउने गरी कुनै पनि काम तपाईँका जनप्रतिनिधिहरू, हामी यहाँ दुईजना माननीय छौँ, यहाँ नगरको प्रमुख हुनुहुन्छ, वडाध्यक्ष साथीहरू हुनुहुन्छ, हामी त्यो गर्दैनौँ। किनभने तपाईँहरूको बीचमा हामीले त्यो म्यान्डेट प्राप्त गरेर नै आएका छौँ। हामीले उठाएको कुरामध्ये एउटा आदिवासी जनजाति प्रतिष्ठानको कुरा थियो। मलाई खुसी लागेको छ, त्यो हामीले निर्णय गर्यौँ। एक नम्बर प्रदेशको तर्फबाट नीति कार्यक्रममा आयो, निर्णय भयो, प्रतिष्ठान पथरीमा बनाउने भनेर हामीले निर्णय गर्यौँ। तर हाम्रो कार्यकर्ता साथीहरूमा एउटा यो कस्तो खालको पन मलाई लागिरहेको छ भने आफूसँग भएको कुरा बेच्ने कुरो भन्दा पनि छिमेकीहरू र अन्त अन्त हेरेर आशंका पालेर बस्ने खालको बानी चाहिँ अलिक विकास भएछ कि जस्तो लाग्छ। यत्रो प्रतिष्ठानको कुरा हामीले निर्णय गर्यौँ, नीतिगत रूपमा त्यो निर्णय भएर कार्यक्रममा अगाडि जाँदैछ। 108 बिघा जमिनमा हामी त्यहाँ त्यो काम गर्दैछौँ, सानो उपलब्धि हो। तर तल काहीँ कार्यक्रममा जाँदाखेरि पनि साथीहरूले हामीले बोलेको यो कुरो थाल्यौँ नि भनेर काहीँ बोलेको म सुन्दिनँ। माल भएर मात्रै हुँदैन है कमरेडहरू, चाल पनि पाउनु पर्यो। यो चाल पाउने कुरामा पनि तपाईँ हाम्रो ध्यान भयो भने सम्पत्ति त हाम्रो त्यही नै हो।
दोस्रो, सुकुम्बासी समस्याको बारेमा यो समस्या समाधान हुँदैन कि, मैले धेरै ठाउँमा यो चिन्ता पाएको छु। यो सुकुम्बासी समस्या समाधान गर्ने कुरा तपाईहरुले चिन्ताको रूपमा लिनुभएको छ, मैले यसलाई गौरवको रूपमा लिएको छु। फरक यति हो, तपाईहरुले किन चिन्ता लिनुभएको छ भने 28 सालदेखिको समस्या अहिलेसम्म समाधान भएन, अब पनि नहोला भन्ने हिसाबले तपाईहरुमा एउटा व्यग्रता र चिन्ता छ। मलाई के कुरामा गर्व छ भने यति वर्ष गिजोलिएर रहेको समस्या तपाईहरुले कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाएपछि त्यसले गर्यो भनेर भोलि भन्न पाउनुहुन्छ भन्ने कुरामा मलाई गर्व लागेको छ। किनभने यो समस्या समाधान हुन्छ, तर आजको भोलि हुन्छ। किनभने जटिल भएर नै यो 28 सालदेखि अहिलेसम्म समाधान भएन। त्यसका लागि सबैभन्दा पहिले कानुन निर्माण गर्नु पर्यो, विधि थितिभित्र ल्याउनु पर्यो। दोहोरो स्वामित्वको कुरो छ, सट्टा भर्नाबाट आएको छ, हेर्दा जङ्गल देखिन्छ तर बस्ती छ, हजुरबाउका पालादेखि मान्छे बसेको छ, उसका नाममा पूर्जा छैन, तपाईँका नाममा पूर्जा छ, जमिन छैन भने समस्या एउटै खालको मात्रै छैन। ती जम्मै कुरालाई हल गर्नका लागि केही समय लाग्छ, तर यो समस्या हाम्रै पालामा समाधान हुन्छ। अस्ति कानुन आएको थियो भूमि सम्बन्धी, त्यो भूमि सम्बन्धी कानुन आयो, यसो हेरेको सुकुम्बासी समस्याको बारेमा समाधानको बाटै दिएको छैन, यस्तो कानुन अहिले लानु हुँदैन भनेर त्यो कानुन रोकियो। र के व्यवस्था गरियो भने दलितहरूलाई एकपटकका लागि जमिन दिने भन्ने जुन मौलिक हकसँग सम्बन्धित कानुन बनाउनु पर्ने थियो, त्यो भूमि सम्बन्धी कानुनभित्र त्यही कुरा मात्रै, त्यो एउटा दफा मात्रै संशोधन गरेर हामीले त्यो व्यवस्था गर्यौँ। किनभने त्यो संवैधानिक व्यवस्था भएकाले त्यो गर्नै पर्थ्यो। र अहिले हामी यसको अध्ययनको क्रममा छौँ। अब हामी समग्र भूमि सम्बन्धी नीति बनाउने र तीभित्र यी समस्याहरू समाधान गर्ने गरी कानुन बनाएर नै यो समस्या समाधान गर्छौँ। चुनाव जिताइयो, माननीयहरू कोही विराटनगर कोही काठमाडौँ गए, बिर्सिए होला नौ, यता आउँदा भनिएन भने त सम्झिँदैनन् कि भनेर जे प्रयत्न गर्नुभएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु। तर त्यहाँ बसे पनि हामीले यो भुलेका छैनौँ, किनभने संसदमा पनि हामीले यो कुरा उठाएकै छौँ, अहिले त कार्यान्वयन गर्ने ठाउँमै गएका छौँ भने यो समस्या समाधान हुन्छ। तेस्रो भनेको खोला तटबन्धनको कुरा हो। अहिले ठ्याक्कै खोला बाँधी नसकेको हुनाले तपाईँ हामीलाई कस्तो परेको छ भने पहिलेकाले पनि यही भन्थे, अहिलेकाले पनि यही भन्थे, बाँचुन्जेली यही भनेरै पो जिन्दगी जाने हो कि भन्ने तपाईँलाई लागेको होला। तर राष्ट्रिय गौरवको योजना अन्तर्गत तमर चिसाङ डाइभर्सन भनेर हामीले त्यो खोलाको जुन परियोजना ल्याएका छौँ, झापा मोरङ सुनसरीको सिँचाइ र खानेपानी समेतको व्यवस्था गर्ने गरी त्यो राष्ट्रिय गौरवको परियोजना ल्याएका छौँ भने चिसाङ खोलामा त्यो परियोजना मार्फत हिजो चुनावमा हामीले जे भनेका छौँ नि, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर दीर्घकालीनमा खोलाको दुई साइडबाटै पिच बाटो बनाउने भन्ने जुन सपना भनेका थियौँ त्यो अहिले हुँदैन। किनभने अहिले हामी अल्पकालीनमा जान्छौँ, त्यहाँबाट मध्यकालीनमा जान्छौँ र दीर्घकालीन ढङ्गले हामी त्यहाँ जान्छौँ भनेको त्यो राष्ट्रिय गौरवको परियोजना यो योजनामा परेको छ। चुनावका बेला सायद हामीले यो कुरा त्यति हाइलाइट गरेका थिएनौँ। यता हाम्रो लोन्द्रा खोलाको उसमा तराई मधेस कटान अन्तर्गत नियन्त्रण गर्नका लागि त्यो शीर्षकमा केही बजेट छुट्टिएको छ भने जति बजेट छुट्टिएको छैन भने पनि हिजोभन्दा तपाईहरूको स्तर वृद्धि भएको छ, हैसियत बढेको छ। यसलाई समस्या समाधान गर्ने गरी प्रदेश र तल स्थानीय सरकारसँग टाइअप गरेर यसको पनि समाधान हुन्छ। प्रयत्नै नभएको र योजनामा नपरेको भन्ने कुरा होइन। बेलबारीमा आएर भन्दा छुटेको एउटै कुरा छ, यो पेट्रोल खानीको बारेमा उत्खनन गरेर सार्वजनिक गर्ने भन्ने जुन प्रतिबद्धता थियो त्यो यसचोटिको नीति कार्यक्रममा परेन, तर मैले बिर्सेको छैन र यो आउने नीति कार्यक्रमभित्र त्यो कार्यक्रमलाई पनि राखिन्छ। अर्को पूर्वाञ्चल विश्वविद्यालयलाई नयाँ जीवन दिएर त्यहाँ हामीले चिकित्सा शिक्षासँग सम्बन्धित विषय अगाडि बढाउने भनेका छौँ। माननीयज्यू लगायत हामी धेरैचोटि प्रधानमन्त्री दुइटै हाम्रो पार्टीका अध्यक्षहरूसँग, हाम्रो पार्टीको मात्रै पनि सर्वदलीय पनि हामीले डेलिगेसन गरेर त्यसको धेरै आधार बनाएका छौँ। स्वास्थ्य सम्बन्धी अहिले हामीले त्यहाँ डिनको व्यवस्था गऱ्यौँ, त्यहाँ पढाउने खालको कुरालाई अहिले हामीले अगाडि बढाएका छौँ र त्यसलाई बिस्तारो व्यवस्थापन गर्दै रोगी छ उपचार गर्ने क्रममा हामी लागेकै छौँ। मूलभूत रूपमा मलाई लाग्छ निर्वाचनको बेला हामीले गरेका ठुला प्रतिबद्धताहरू यिनै हुन्। यी कुरा कागज नहेरी पनि भन्न सक्छु भनेपछि मलाई कण्ठै छ, तपाईँ जतिकै चिन्तित म पनि छु भन्ने कुराका लागि मात्रै मैले यो कुरा भन्न लागेको। अब कहिलेकाहीँ विपक्षी साथीहरूले के भन्छन् त्यतातिर धेरै नजाउँ। मलाई कस्तो लाग्छ भने सानोमा एकजना साथीले एउटा कथा भन्नुभएको थियो। एकजना साथी पहाडबाट यता मोटर बाटो चढ्ने ठाउँतिर आउनुभएछ। सडकमा गाडी गुडिराखेको थियो। ठुलो गाडी आयो भनेदेखि बाउ आयो, साना गाडी कुद्यो भने बच्चा बच्ची आयो भनेर त्यसले सन्तुष्टि लिन्थ्यो अरे। अनि गाडी यता पूर्वबाट एउटा गयो, पश्चिमबाट एउटा गयो भने पिपलका बोटको फेदमा बस्यो, ल जुदो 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 जुदेन भन्थ्यो अरे हेर्नुहोस्। अनि एउटा कटो, फेरि अर्को गाडी त आइहाल्छ, आएपछि यसो हेर परबाट हेर्दा त जुत्ला बाटो त सानै छ नि, दुईतिरबाट गइरहेछन्, ल जुदो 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 फेरि जुदेन भन्थ्यो अरे। यो कम्युनिस्ट पार्टीभित्रका समस्या छन्, त्यसले केही हुन्छ भनेर आत्मरतिमा कसैले रमाएका छन् भने यही गाडी नजुधे जस्तै हुन्छ। अब चाहिँ विग्रह होला कि केही होला कि होला कि होला कि भनेर गयो, यसचोटि पनि भएन भन्छ, कम्युनिस्ट पार्टी अगाडि बढिहालेको छ। त्यो वामदेव प्रकरण आयो नि, वामदेव प्रकरण आउँदा के के नभइहाल्छ कि भन्ने भयो भयो भयो, सचिवालयको बैठक बस्यो, अहिले रामदेवले राजीनामा नदिने भनिदियो, सक्यो। जुदो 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 भन्ने मान्छे जुदो जुदोमै सुतिरहेको छ। यो कम्युनिस्ट पार्टीलाई त्यसरी कम आँक्ने खालको कुरा गरेर कसैले दिन कटाउँछ भने त्यसलाई सहानुभूति नै राखौँ हामी, किनभने सञ्चलै उसको पनि दिन बितोस्, तर हुनेवाला त्यस्तो केही छैन। त्यसले गर्दा म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। अर्को, सरकारले अलिक गति लिएन नि भन्ने प्रश्न पनि उठेको छ। झट्ट हेर्दा के लाग्छ भने 7 महिना भइसक्यो, चुनाव भएको त अझ 8 महिना भयो भन्दा पनि भएन, 8-9 महिनै 10 महिनै भयो। तर म तपाईँहरूलाई एउटा प्रश्न बनाउँ, मङ्सिर 21 गते चुनाव भयो, तपाईँहरूले माननीय जितेको थाहा पाउनुभयो 24 गते, तर तपाईँले प्रधानमन्त्री पाउनुभयो फागुनमा, तपाईँको माननीयले शपथ ग्रहण गर्यो फागुन 21 गते, अनि फागुन 21 गतेबाट आज कति समय बितेको छ? एक। दोस्रो, फागुनदेखि असार मसान्तसम्म त हामी अघिल्लो सरकार, कामचलाउ सरकारले दिएको नीति कार्यक्रम र बजेटका आधारमा नै सरकार चलायौँ। हाम्रो नीति कार्यक्रम र बजेट हामीले जेठमा पास गऱ्यौँ, लागू कहिलेबाट भयो भन्दा साउन 1 गतेबाट आर्थिक वर्ष हो, साउन 1 गतेबाट हामीले त्यो हाम्रो नीति अनुसारको कार्यक्रम अब हामी लागू गर्दैछौँ। अनि साउन 1 गतेबाट अहिले कति भयो? धेरै समय भएको छैन। चुनावका बेला हामीले अलि धेरै जनतालाई विश्वास गरेछौँ, त्यसको प्रतिफल अहिले हामीले अलिकति सम्झाउनु पर्ने भएको छ। दिनुहोस्, हुन्छ हुन्छ मात्रै भनियो, जनताले के बुझे भने बनाइयो त खोइ भयो भन्ने खालको तहमा नै एकैचोटि पुर्याइहाल्यो। अलिकति समय त लाग्छ नि, लाग्दैन? सगरमाथा चढ्ने भन्ने बित्तिकै चुचुरो मात्रै सम्झेर भएन नि, घरबाट हिँड्नु पर्यो, बेस क्याम्प पुग्नु पर्यो, आधार शिविरहरू पार गर्दै गर्दै जानु पर्यो, अनि निकै माथि पुगेपछि मात्रै मान्छेले ए यहाँ पुगेछ है यात्री भन्ने हुन्छ। घरबाट हिँड्न आँटेको छ, सगरमाथाका चुचुरामा खोइ त हौ जान्छु भन्थ्यो, अहिलेसम्म देखिएन भनेर भनियो भने त्यो अलि हतारो जस्तो हुन्छ जस्तो मलाई लाग्छ। तर तपाईँहरूले राम्रो होस् भनेर जुन सुझाव दिनुभएको छ यो स्वागत योग्य छ, किनभने काहीँ बाटो बिराइन्छ कि खबरदारी गर्ने कुराप्रति म सम्मानै गर्छु। अर्को यहाँ आएपछि मैले सुने, पहिले पनि त्यही केपी ओली प्रधानमन्त्री थियो, 9 महिनामा धेरै गरेको थियो, अहिले 7-7 महिना भइसक्यो त एउटा प्रश्न त्यो पनि उठेको छ। पहिले 9 महिना हुनुभयो, पहिलेको सरकार र अहिलेको सरकारको फरक के हो भने पहिले गठजोड गरेर सरकार बनाएको थियो, बन्दैखेरि के थाहा हुन्थ्यो भने 8-9 महिनाभन्दा लामो आयु छैन है, त्यसले गर्दा लोकप्रिय कार्यक्रम र नाम कमाउने जति कुरा यही बेला हो, किनभने त्यही बेचेर भोलि केही गरी खानुपर्छ भनेर लोकप्रिय कुराहरू त्यही बेला गरिन्थ्यो। पहिलो प्राथमिकतामा के हुन्थ्यो भन्दा लोकप्रिय कार्यक्रम हुन्थ्यो। अब अहिले जनताले जनादेश दिएका छन्, नेकपाको नीति कार्यक्रम 5 वर्ष कसैले हल्लाउँदैन भनेपछि ढुक्क छ नि त। कम्युनिस्ट पार्टीको नीति कार्यक्रमभन्दा बाहिर गएर बन्छ त सरकार 5 वर्षभन्दा बन्दैन भनेपछि 100 मिटरको दौडमा तपाईँले छोराछोरीलाई कुदाउनु भयो अथवा तपाईँ कुद्न लाग्नुभयो भने तपाईँले के पोजिसन लिनुहुन्छ? एम्पायरले सिटी बजाउनुभन्दा अगाडि नै ठिक पोजिसन भएपछि सिटी बज्दा त अगाडि मात्रै कुदिन्छ नि, किनभने छोटो समयमा एकदम पिकअप लिएन भने त जितिँदैन। तर तपाईँ म्याराथन दौडमा हुन्छ भने अम्पायरले सिटी बजाइरहेपछि एकछिनपछि कुदाउन भन्दाखेरि पनि बितिहाल्दैन, किनभने थामेर कुद्नु पर्यो, लामो दूरी छ। अनि पहिले कसले कुदो, 100 मिटरसम्म त कान्छाले पो जितेको थियो भनेर प्रमाणपत्र पाउँछ त, त्यसले 100 मिटर जितेर 1500 मिटरको दौड छ भने त टाइम अलिकति लाग्छ। हार्ने कुनै सम्भावना छैन। हार्नु भनेको दुर्घटना हुनु हो। दुर्घटना भनेको व्यक्ति र सरकारको मात्रै होइन, यो मुलुकको पनि दुर्घटना हुनु हो। अहिलेको सरकार असफल हुनु भनेको, यसलाई कुनै असफल हुने अनुमति छैन। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्छु भने शङ्का उपशङ्का अरूले भनेका प्रभावमा लाग्ने कुरोभन्दा पनि आत्मविश्वास भएर हामी अगाडि लागौँ। मैले हिजो पनि भने, अहिलेको यो सरकारको कुरा के छ भने एउटा साथीले भन्नुहुन्थ्यो, जोक जस्तै गरेर भन्नुहुन्थ्यो, तर त्यो उदाहरण मलाई ठिकै लागेको छ। गाई गोरु जुत्न आँटो भने फाफा फोफो गर्छ, अगाडि अगाडि लाग्छ होइन। मान्छेले झट्ट हेर्दा के लाग्छ भने अब चाहिँ जुत्ने भयो भन्ने हुन्छ। तर भेडा जुत्नु पर्यो भनेदेखि, भेडाले एक्सन लिनु पर्यो भने के गर्छ? हान्ने बेलामा एक कदम पछि सरे जस्तो गरेपछि यसो हेर्दा मान्छेले के छ भने यो चाहिँ भेडो भाग्न आँटो है अब भने जस्तो हुन्छ। कड्याङमा हानेपछि तोरीका फुल देख्ने गरिदिन्छ अनि थाहा पाउँछ। अहिलेको यो सरकारको अहिलेको अवधि प्रिकसन लिएको समय हो क्या यो। कतिलाई के लागेको छ भने गर्दैन कि क्या हो, पछि पो सरुन् जस्तो ठानेका छन्। अफेन्स ढ्याक्कै दिएपछि बाबा यति साह्रो त नगर न भनेर यिनीहरूले नै भोलि भन्छन्। त्यो समय आउँछ। मैले साथीहरूलाई यति आग्रह गर्छु, अहिले यो संयन्त्र बनेपछि धेरै सम्हालिएको छ, मैले फेरि पनि धन्यवाद दिन्छु। नभए त के भयो हाम्रो भने चुनाव लड्यौँ, चुनाव लड्दै पार्टी चाहिँ दुवैले दराजमा राखिहाल्यो। किनभने चुनाव लड्दा त मोर्चाबाट लडियो, मोर्चाबाट लड्दा कमिटी कमिटी आफ्ना आफ्ना चलाउँ है, संयन्त्रबाट गरौँ भनियो, संयन्त्र बनाइयो, वडामा 5 सदस्य जस्तो संयन्त्र बनाइयो। त्यतिखेर के लागेको थियो भने पूर्व माओवादीलाई हाम्रो पार्टी छँदैछ भन्ने भयो, पूर्व एमालेलाई हाम्रो पार्टी छँदैछ भन्ने भयो, गरिन्छ कि क्या हो भन्ने भयो। अलि पछि माथि कुरा भयो, केन्द्रमा ढ्याके पार्टी एकीकरण भयो, सबै पार्टी कमिटीहरू विघटन भनिदियो भनेपछि अब त्यो पछि के भयो भन्दा अब पार्टी छिटै एकता भइहाल्छ, त्यसपछि काम गरौँला न भनेर साथीहरू पर्खिनु भयो। नेता साथीहरूको पनि दोष छैन, दोष भए हामी केन्द्रकै छ, किनभने छिटो गरेर पठाइदिए त काम गरिहाल्नुहुन्थ्यो, पठाइदिन सकिएन। किन भन्दा यस्तै यस्तै काममा अल्झिनु पर्यो, लाग्नु पर्यो। अनि साथीहरूलाई पनि के लाग्यो भने अब यो पार्टी एकता भएकै छ, एकता भएपछि कार्यक्रम गरौँला न, यो महिना त होला, अर्को महिना त होला भन्दा भन्दै अहिलेसम्म भयो। यहाँ अघि भन्दै हुनुहुन्थ्यो नि भानुजीको मात्रै कमिटी छ, हामी अरूको त कमिटी नै छैन, बल्ल संयन्त्र पाइयो होइन। व्रतबन्ध गरे जस्तो भयो साथीहरूलाई, अलिकति एउटा रित पुरिएछ। अब त्यसो भएपछि के भयो भने सङ्गठित सदस्य गोजीमा छ, मान्छे असङ्गठित छ। कमिटी भए पो कमिटीमा छलफल गर्नु, कमिटीका निर्देशन आउँछ त्यसलाई कार्यान्वयन गर्नु, आफ्ना कुरा पनि कमिटी मार्फत माथि पार्टीलाई सरकारलाई भन्नु भनियो सुध्रिन्छ भन्ने एउटा विश्वास हुन्छ। आज हेरो छैन, भोलि हेरो छैन। अनि यसो चिया पसलमा गयो, साथीहरूका के चिया पसल जति छँदैछन् 8-10 जना मान्छे भइहालिन्छ। अनि गफ सुनो, आज सुनो फेरो, अर्काका मात्रै कति सुनौँ भनेर अलि पछिल्ला दिन त हाम्रै साथीहरू पनि अलिअलि बोलाउनु त भन्नु।
बोल्दा निर्गतिलो कुरा के गर्ने भन्ने खालको कुरा भयो नि त। सरकारको पछि सरकारले राम्रो गर्यो भन्दा त यो त्यति बिक्ने कुरा पनि भएन। अनि त्यसलाई बिस्तारो के बुझियो भने नुन नहालेको तरकारी खाए जस्तो, अलिनु तरकारी खाए जस्तो। अर्काले छेउमा बसेर ए मलाई यसले गरेन यो फटाइ गरो भनेपछि हामी त विपक्षी राजनीति गरेर आयौँ, किनभने कम्युनिस्ट पार्टीका कार्यकर्ता होयौँ, ढक्क दिनुपर्छ भन्ने कुरो गर्दै हामीलाई एकदम आत्मसम्मान भएको बानी भयो भनेपछि होला दक्षिणपन्थीहरूभन्दा के नुनिलो के अरे अलिनु कुरा गर्नु भनेपछि ठाउँको ठाउँमा हाम्रैले नुनिलो कुरो गरिदिन थाले। हेर्नुहोस्, अब सम्झाउन भन्दा कमिटी छैन, त्यो प्रणाली नभएका कारणले पनि अलिअलि यस्ता पक्षहरू अलिक खुकुला भए। तर अब हामी त्यसलाई एउटा सिस्टममा ल्याउँछौँ, एउटा प्रणालीबाट बाँधिएरै अगाडि बढ्छौँ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्छु भने सकारात्मक बनेर सोचौँ। कतिपय व्यक्तिहरूमा मैले कस्तो खालको चिन्तन पाउँछु भने बेलबारीमा हेरो सरकार भनेको ज्ञानेन्द्र सुवेदी हो, किनभने नगरपालिकाको प्रमुख ज्ञानेन्द्र सुवेदी हो। प्रदेशमा सरकार हेरो शेरधन राई हो, किनभने मुख्यमन्त्री उही हो। केन्द्रमा हेरो सरकार भनेको केपी ओली हो, किनभने प्रधानमन्त्री उही हो। बाँकी हामी चाहिँ सबै सरकारका हौँ कि होइनौँ भन्ने कुराको हेक्का पनि हामीलाई अलिक कम भएको छ। कमरेडहरू सबै तिनै तहको सत्ताको बागडोरो सम्हाल्ने पार्टीका नेता कार्यकर्ता होइन। राम्रो काम गरे स्याबास पनि दिनु पर्यो तपाईँहरूले, हामी तिनै तहकालाई। नराम्रो काम गरियो भने खबरदार पनि गर्नु पर्यो। खबरदार गर्दा बाहिर मलिनु भित्र चर्को गर्नु पर्यो नि त। कम्युनिस्ट पार्टीको त नीति त्यही होला नि। हो, यस्ता भेलामा भन्नुहोस्, अझ भेलामा भन्न पनि छुद्दे मरेन भने एक्ला एक्लै राखेर पनि भन्नु न, किनभने हामी त तपाईँको परिवारको सदस्य हो, तपाईँको म्यान्डेट लिएर गएका छौँ। मैले कुनै एउटा गल्ती गरेँ भने त्यो भानुभक्तले मात्रै गरेको हुन्छ, सरकारको कानुन मन्त्रीले गरो, 3 नम्बरको माननीयले गरो, तपाईँको मतदानको म्यान्डेट लिएको मान्छेले गल्ती गरो भनेपछि तपाईँ पनि त्यहाँ जोडिनु भएको छ। यसको अर्थ तपाईँले मलाई नियन्त्रण गर्न, मलाई भन्न, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने अधिकार तपाईँहरूसँग सुरक्षित छ। त्यसले गर्दा म यस विषयमा पनि साथीहरूलाई आलोचना पनि गरौँ, किनभने मात्तिएला भन्ने खालको डर पनि हुन्छ। तर राम्रो काम गर्दा फेरि त्यसलाई इन्करेज पनि गरौँ, किनभने मान्छेलाई काम गर्ने कुरामा चाहिँ प्रेरणा पनि होस्। अरू यहाँ साथीहरूले के के प्रश्न उठाउनु भएको छ, यो बलात्कारीहरू अरू अरूलाई मृत्युदण्डको कानुन बन्दैन कानुन मन्त्रीज्यू भनेर पनि भन्नुभएको छ। त्यो बन्दैन, किनभने मैले कुनै मिठो मसिनो तपाईँको भावनामा त ढ्याक्क बन्देर फाँसी नै हान्दिन पाए हुन्थ्यो भन्ने लागेको होला, तर संविधानमै हामीले के व्यवस्था गरेका छौँ भने नेपालमा मृत्युदण्ड सम्बन्धी कुनै कानुन बनाइने छैन भनेर संविधानमै किटानी व्यवस्था गरेको हुनाले त्यो कानुन हामी बनाउन सक्दैनौँ। तर बलात्कारी अपराधीहरूलाई पत्ता लगाउने र हदैसम्मको कारवाही गर्ने कुरामा कठोरतापूर्वकको कानुन निर्माण गर्न फेरि सकिन्छ र त्यसको माध्यमबाट हामीले त्यसलाई नियन्त्रण गर्दै जान्छौँ। अघि पहिलो बोल्ने दाइले भन्नुभयो यो ज्येष्ठ नागरिकहरूको भत्ताको बारेमा हाम्रो माननीय राजकुमार ओझाले पनि अलिकति प्रश्न पार्नुभयो। कम्युनिस्ट पार्टीको यो सरकार बनेपछि कमी कहीँ रह्यो भने त्यही एउटा विषयमा रह्यो। यो कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता त्यसको सरकार भएको हुनाले गल्ती स्वीकार्ने कुराका लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन। त्यो हामीले भनेकै हो 5000 पुर्याउँछौँ भनेर। हामीले यो स्वास्थ्य बिमा भनेर ज्येष्ठ नागरिकहरूलाई 1 लाखको अतिरिक्त व्यवस्था गर्यौँ। तर हिजो चुनावमा हामीले नगदै कुरा गरेको हुनाले घुमाउरो बाटोबाट यो बिमा दिएको 1 लाख दिएको मान्छेले अनुभूति नै गरेन। यसमा कमी रहेको छ। 6 महिना बिताउनु भयो, विषय नपाएका साथीहरूले पनि अलिअलि तल आफ्नो पार्टीको कुरा गर्न पाए। खै त कम्युनिस्ट पार्टीकाले बढाउँछु बढाउँछु भन्नु त बढाएन नि भनेर के के न युद्धै जितिए जस्तो गरेर त्यसलाई प्रचार गर्ने मौका पाएन। हाम्रो थोरै असावधानीको कारणले गर्दा 6 महिना बिताउनु भयो। अब 6 महिनामा अर्को नीति कार्यक्रम आउँछ, यो सहितको क्षतिपूर्ति हुने गरेको व्यवस्था आउने नीति कार्यक्रममा हुन्छ। ज्येष्ठ नागरिकहरूको वृद्ध भत्ता बढ्ने कुरामा कुनै कन्फ्युजन छैन। यो यसचोटिको सरकारबाट गर्नुपर्ने कुरा छुटेको कुरामध्ये एउटा कुरा यो हो। त्यसले गर्दा म यो पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अपाङ्ग, दुर्गम क्षेत्र, पिछडा वर्ग, अरू धेरै कुराहरूको बारेमा जे राख्नुभएको छ त्यसको बारेमा यथोचित ध्यान दिइने नै छ। भ्रष्टाचार न्यूनीकरण, कालोबजारीको अन्त्यको बारेमा तपाईँहरूले जे लिखित सुझावहरू दिनुभएको छ, यहाँ तपाईँहरूसँग भन्नुभन्दा सरकारले सुनेछ भन्ने कुराको तपाईँहरूले अनुभूति गर्ने गरी काम गर्नु नै राम्रो होला भन्ने मैले ठानेको छु। इतिहासमा गर्व गर्न लायक पनि काम गऱ्यौँ हामीले। 16वटा मौलिक हकसँग सम्बन्धित कानुन हामीले बनायौँ। म साउन 18 गते यो मन्त्रालयको जिम्मेवारी लिएको, असोज 2 गतेसम्म ती कानुन बन्छ भन्ने कुराको विश्वास मान्छेलाई कमै थियो, तर सहमतिका साथ सबैको सर्वसम्मतिमा मौलिक हकसँग सम्बन्धित कानुनहरू हामीले निर्माण गर्यौँ। यहाँ धेरै विद्यार्थी नेता साथीहरूकै पृष्ठभूमिबाट आउनुभएका नेताहरू हुनुहुन्छ। हामी अखिलमा लाग्दादेखि अनिवार्य र निःशुल्क शिक्षा भनेर हामीले आन्दोलन गर्यौँ। कति वर्ष लडियो हामी त्यसका लागि, जेल नेल खाइयो, तर पहिलो पटक अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुन हामीले बनायौँ। अघि हाम्रो राजकुमारजीले भन्नुभयो, विदेशमा श्रम गर्न जाने मान्छेहरूलाई यहीँ श्रमको व्यवस्था गरेर अब देश विकास गर्ने कुरामा हामी लागेका छौँ। एकैचोटि सबै मान्छेलाई सबै रोजगारी दिन सकिएन भने वर्षमा 100 दिनसम्मको रोजगारी सरकारले दिन सकेन भने त्यस्तो व्यक्तिलाई बेरोजगारी भत्ता सरकारले उपलब्ध गराउने व्यवस्था पनि अहिलेको मौलिक हकको कानुनभित्र हामीले गरेका छौँ। उत्पीडित जनसमुदायको लागि जसको जमिन छैन त्यसलाई एकपटक जमिन दिने त हामीले कानुनै निर्माण गरिसक्यौँ। महिला स्वास्थ्य र प्रजनन स्वास्थ्य सम्बन्धी हामीले कानुन बनाएका छौँ। त्यसले गर्दा हामीले केही यस्ता राम्रा कामहरू पनि गरेका छौँ। यी कामहरूको निरन्तरता दिँदै अरू राम्रा कामहरू गर्दै हामी अगाडि बढ्छौँ। र म अन्त्यमा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, तपाईँहरूले भोट दिनुभयो, माननीय बनाउनु भयो, सबैको भनाइ के थियो भने यो मन्त्री बनोस्, मन्त्री बनेपछि यहाँ केही गर्न सकिन्छ, किनभने परिवारकै मान्छे मन्त्री भयो भने त अराई कराई गर्न पनि अलि सजिलो हुन्छ भन्ने ठानेर तपाईँहरूले भन्नुभयो। म एउटा दोधारमा थिएँ, पार्टीको जिम्मेवारी लिउँ कि यो सरकारतिर जाउँ भन्दा एकचोटि मलाई के मन लागेको थियो भने पार्टीकै जिम्मेवारी लिएर पो काम गरौँ कि भन्ने पनि लागेको थियो। तर यो सिट खाली भएपछि यति धेरै तलबाट दबाब आयो, मन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो भनेपछि अनि मैले सम्झेँ, मतदाता साथीहरू त्यही भन्नुहुन्छ, हिजो चुनावका बेला बोलेका साथीहरू त्यही भन्नुहुन्छ भने पार्टी त ठिकै छ नि त, 2-4 वर्षपछि गर्दा पनि त बिग्रिएन, त्यसले गर्दा यो जिम्मेवारी लिउँ त, किनभने त्यो पनि तपाईँहरूकै जनादेशलाई शिरोधार्य मानेर मैले यो जिम्मेवारी लिएको छु। 3वटा क्षेत्र पर्छ मैले हेर्ने, एउटा कानुन पर्छ, कानुन निर्माण गर्ने कामसँग सम्बन्धित कामहरूको अगुवाई मैले गर्नुपर्छ। सबै कानुन मैले बनाउने होइन, फेरि कानुन सम्बन्धित मन्त्रालयबाटै आउने हो, तर कानुन बनाउने प्रक्रियामा यो कानुन बनाउनु पर्यो भन्ने भयो भने पहिले क्याबिनेटबाट निर्णय हुनु पर्यो। सम्बन्धित मन्त्रालयले अनि यो कानुन बनाउँछु भनेर त्यसले मसँग अथवा कानुन मन्त्रालयसँग सैद्धान्तिक स्वीकृति लिन आउँछ। स्वीकृति कानुन मन्त्रालयले दिएपछि उसले ड्राफ्ट गर्छ। ड्राफ्ट गरेपछि यस्तो ड्राफ्ट बनाएँ, यो ठिक छ छैन भनेर फेरि कानुन मन्त्रालयमै आउँछ। तिमीले बनाएको ड्राफ्टमा यी यी कुरा चाहिँ भएनन्, यी कुरा हटाऊ, यी यी कुरा समावेश गर भनेर दिएपछि अनि उसले तयार गर्छ र त्यो फेरि क्याबिनेटमा जान्छ। क्याबिनेटमा गइसकेपछि क्याबिनेटमा पनि एउटा समिति छ, त्यसको संयोजक कानुन मन्त्री हुन्छ। त्यहाँ छलफल भएर फेरि क्याबिनेटमा आएर दफावार छलफल भएर पास भएपछि अनि बल्ल त्यो संसदमा जान्छ। संसदमा गएपछि त्यसको प्रक्रिया पुर्याएर संसदले निर्णय गरेपछि मात्रै त्यो कानुन बन्छ। त्यसले गर्दा यो कानुन बन्ने प्रक्रियाका लागि पनि अलिकति टाइम लाग्छ। अर्को भनेको मैले हेर्ने न्यायपालिका हो। सर्वोच्च अदालतदेखि तलसम्मका अदालतहरू हेर्नुपर्छ।
यो अदालत हेर्ने भन्दा कतिपय साथीहरूलाई के लाग्दो रहेछ भने सिडिओ र पुलिस हेरे जस्तै हो कि भनेर लाग्दो रहेछ। यो अदालत भनेको चाहिँ अलि टाढैबाट हेर्नुपर्ने हिमाल जस्तो चिज रहेछ। नजिक गयो भने अलि चिसो हुन्छ, टाढैबाट हेऱ्यो भने अलि सुन्दर हुन्छ। अलि टाढैबाट हेर्नुपर्ने, अब्जस आयो भने बोक्नुपर्ने, राम्रो गर्यो भने त न्यायालयले गरेको उसैमा क्रेडिट गइहाल्छ। दोस्रो जिम्मेवारी मेरो यो प्रकृतिको छ। तेस्रो भनेको चाहिँ संसदीय व्यवस्था पनि हो। संसद लागेका बेला ढुक्कै संसदमा सरकारको तर्फबाट गोठालाको काम गर्नुपर्छ। सुरु हुनु पहिले पुग्नु पर्यो, अनिवार्य बस्नु पर्यो। मन्त्री छैन भनेर एउटाले भन्यो भने सभामुखले भनिदिइहाल्नुहुन्छ, मान्य सदस्यहरू मन्त्रीको अहिले अनुपस्थिति भएकाले यो बैठक यति समयका लागि स्थगित हुन्छ भनेपछि मन्त्री नभरेको रहेछ, कति गैर जिम्मेवार रहेछ भनेर तपाईँहरूले भन्न थालिहाल्नुहुन्छ, रुङ्नु पर्यो। पहिले त संसद एउटा मात्रै थियो, अहिले त डबल गोठालाको काम पर्छ, किनभने कहिले प्रतिनिधि सभातिर जाऊ, कहिले राष्ट्रिय सभातिर जाऊ। मैले यो व्यथा तपाईँहरूलाई किन सुनाएको भने हिजो माननीय हुँदा जति आउन सजिलो थियो, संसद नचलेको बेला त म तपाईँहरूका भावना अनुरूप नै आइहाल्छु, मेरो सेड्युलमा अप्ठ्यारो छैन। संसद चलेको बेला चाहिँ 2-4 दिन ढिलो छिटो भयो भने पनि ए यस्तो यस्तो काम थियो, अहिले गोठालाको काममा गएको रहेछ हाम्रो माननीय भनेर बुझिदिनु भयो भने म प्रति न्याय हुन्छ भन्नका लागि मात्रै मैले तपाईँहरूलाई यति कुरा स्मरण गराउन खोजेको हुँ। त्यसले गर्दा संसदभित्र पनि हामीले त्यो काम गर्छौँ, सरकारले पनि गति लिन्छ, पार्टीको एकता प्रक्रिया पनि अब छिटै पूर्णतामा टुङ्गिन्छ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। यो बेलबारी हत्याकाण्ड सम्बन्धी अलि न्याय निरूपणको बारेमा पनि यहाँ साथीहरूले जिज्ञासा राख्नुभएको छ। बिचमा केही पहल भयो, टुङ्गिएको रहेन रहेछ भन्ने हिसाबले त्यसलाई सार्थक निष्कर्षमा पुर्याउनका लागि ध्यान दिइनेछ।